बालेन सरकारले भ्रष्टाचारीहरूमाथि गर्यो अर्को ठूलो बमबाण। देश लुटेर जोडेको घर जग्गा नै जफत। पहिलो इनिङ्समै हान्यो सेन्चुरी। बाहिरियो निशानामा रहेकाहरूको नाम लिस्ट नै। नेपालको अन्तर्राष्ट्रिय छवि उज्यालो बनाउन कसियो कम्मर। के तपाईले कहिल्यै सोच्नु भएको थियो देश लुटेर महल ठड्याउनेहरूको ढोकामा एक दिन राज्यले ताला लगाउनेछ? भ्रष्टाचार गरेर जोडेको अवैध घर जग्गा धमाधम जफत हुन थालेको छ। आज त्यो सपना विपनामा बदलिँदैछ र नेपालको सुशासनको इतिहासमा एउटा स्वर्णिम अध्याय सुरु भएको छ। सुन्दा पत्या नलाग्न सक्छ, तर यो सत्य हो। वर्षौंदेखि जनताको पसिना लुटेर जोडिएका भ्रष्टाचारीका घर जग्गा र सम्पत्ति अब धमाधम राज्यको ढुकुटीमा फर्किँदैछन्। बालेन सरकारको विशेष पहल कदमीपछि कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले सर्वोच्च र विशेष अदालतका झण्डै 2800 वटा फैसलाका फाइलहरू खोलेर एक्सन सुरु गरिसकेको छ। बाराका पूर्व इन्जिनियर मेघु प्रसाद जयसवालको 91 लाख भन्दा बढीको घर जग्गा होस् या अर्थ मन्त्रालयका पूर्व नासु निरञ्जन बाबु श्रेष्ठको कैलालीको पक्की घर, सबै अब सरकारको नाममा आउँदैछ। वायु सेवा निगमका पूर्व अध्यक्ष रामाज्ञा चतुर्वेदीदेखि सिंचाईका पूर्व प्रमुखसम्मका सम्पत्ति धमाधम जफत हुँदैछन्। अचम्म त के भने चालु आर्थिक वर्षमा बालेन सरकार बनेपछि मात्रै राज्यले 11 रोपनी भन्दा बढी जग्गा भ्रष्टाचारीको पन्जाबाट खोसेर आफ्नो नाममा ल्याइसकेको छ। यो केवल केही फाइल र जग्गाको कुरा मात्र होइन, यो देशको ढुकुटीमाथिको न्याय हो। यो तपाई हामीले तिरेको करको सम्मान हो। हिजो ठुलालाई चैन सानालाई ऐन भन्ने जुन निराशा थियो, आज त्यो भाष्य भत्किएको छ। यो कारबाहीले एउटा सामान्य नागरिकको मनमा राज्यप्रतिको आशा र भरोसाको दीप फेरि बालिदिएको छ। अब देश लुट्नेहरू चैनको निन्द्रा सुत्न पाउने छैनन्। तर यहाँ एउटा गहिरो प्रश्न उठ्छ, के यो परिवर्तन यत्तिकै सम्भव भयो त? यहाँ देखिएको कुरा एक्सन हो, तर नदेखिएको पाटो अझ रोचक छ। नेपाललाई अन्तर्राष्ट्रिय ग्रे लिस्ट अर्थात् कालो सूचीबाट जोगाउने दबाब नै सही, हाम्रा राज्य संयन्त्रहरू आज अभूतपूर्व रूपमा तातेका छन्। कारण जेसुकै होस्, वर्षौंदेखि धुलो जमेर बसेका फाइलहरू आज न्यायको टेबुलमा आइपुग्नु नेपाल र समग्र नेपालीका लागि सबैभन्दा ठूलो जित हो। पक्कै पनि यो बाटो सजिलो छैन। विभागमा थोरै कर्मचारी छन्, 2800 मुद्दाको विशाल पहाड छ। पूर्व मन्त्री गोविन्दराज जोशी जस्ता हाई प्रोफाइल मुद्दाको पूर्ण पाठ आउन अझै समय लागिरहेको छ। शक्तिशालीहरू अझै पनि कानुनको छिद्र खोजेर उम्किने दाउमा छन्, तर अब रोकिने छुट राज्यलाई छैन। अनुसन्धानदेखि अदालतसम्मका विवरण रियल टाइममा ट्र्याक गर्ने नयाँ प्रविधि सुरु भइसकेको छ। हिजो सत्ता र शक्तिको आडमा जोगिएकाहरू आज न्यायको जालबाट उम्किन नसक्ने गरी फसेका छन्। यो कारबाहीले नेपालको समग्र भविष्यको दिशा तय गर्दैछ। अपराधको आयु जतिसुकै लामो किन नहोस्, न्यायको कटघरामा एक दिन उभिनै पर्छ भन्ने गतिलो सन्देश आज स्थापित भएको छ। यसले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि उज्यालो मात्र बनाउने छैन, भोलिको पुस्तालाई एउटा सफा, पारदर्शी र भ्रष्टाचार मुक्त देश सुम्पिने बाटो पनि खनेको छ। निराशाका बादलहरू अझै फाट्दैछन्। देश लुट्नेहरूको दिन सकियो, अब पालो देश बनाउनेहरूको हो। न्याय अलिकति ढिलो पक्कै होला, तर अन्तत सत्यकै जित हुँदैछ।